आईसीसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्डमा जारी एक दिवसीय सिरिजमा नेपालले नेदरल्याण्ड्स विरुद्ध 5 विकेटको महत्त्वपूर्ण जित हासिल गरेको छ। यो जितपछि नेपालले लिग 2मा 10 अङ्क पुर्याएको छ। नेदरल्याण्ड्सले दिएको 226 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल दुवै ओपनर गुमाएपछि केही दबावमा परेको थियो। तर अनुभवी ब्याटर आरिफ शेखले सङ्कटको समयमा जिम्मेवारी लिँदै टोलीलाई सम्हाले। यस खेलमा उनले 59 बलमा 7 चौका र 2 छक्का प्रहार गर्दै 78 रनको इनिङ खेले। ओडिआईमा आरिफको यो अहिलेसम्मकै सर्वाधिक उच्च स्कोर हो। साथै उनको यो आठौं अर्धशतकीय पारी समेत हो। आरिफको सुझबुझपूर्ण ब्याटिङले नेपालले नेदरल्याण्ड्स विरुद्ध गत वर्षको हारको बदला पनि लियो। गत वर्षको 25 फेब्रुअरीमा भएको लिग 2 खेलमा डच टिम विरुद्ध नेपाल 8 विकेटले पराजित भएको थियो। त्यो हारको हिसाब किताब नेपालले बुधबार राति चुक्ता गर्यो। यो सँगै नेपालले नेदरल्याण्ड्स विरुद्धको हेड टु हेड नतिजा पनि बराबर गर्यो। हालसम्म यी दुई टिमबीच 6 ओडिआईमा भेट भएको छ र नेपाल र नेदरल्याण्ड्सले 3-3 खेलमा जित हासिल गरेका छन्। नेदरल्याण्ड्स विरुद्ध उत्कृष्ट ब्याटिङ गर्दै नेपाललाई जित दिलाएपछि Arif player of the match घोषित भए। खेल सकिएपछि उनले प्रतिक्रिया पनि दिए। आरिफले क्रिजमा समय दिन सके जस्तो खेल पनि जित्न सकिने बताए। मलाई के विश्वास छ भने मैले 30 देखि 40 बल क्रिजमा टिक्न सके भने हरेक गेम जुनसुकै अवस्थाबाट फिनिस गर्न सक्छु जस्तो लाग्छ, उनले भने। सुरुमा केही च्यालेन्जिङ थियो, तर जब मैले 30-40 बल खेले जिताउन सक्छु भन्ने भयो। दुई बलियो टिम विरुद्ध जित निकालेपछि आरिफले स्कटल्याण्डमा हरेक खेलले फाइनल जति नै महत्त्व राख्ने बताए। यहाँ हरेक जित हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ। एसोसिएटकै उत्कृष्ट टिमलाई हराउनु भनेको आफैमा पनि ठूलो कुरा हो, उनले भने। हाम्रो लागि लिग 2मा अहिले जहाँ छौँ सबै खेल फाइनल जस्तै महत्त्वपूर्ण छन्। नेदरल्याण्ड्सलाई कम स्कोरमा रोक्ने योजना अनुसार टिमको बलिङ युनिट सफल भएको पनि आरिफले बताए। हामीले 250 भित्रै रोक्न सक्यौँ भने चेज गर्न सजिलो हुन्छ भन्ने थियो। त्यही अनुसार 225मा रोक्यौँ अनि बीचमा दुईवटा पार्टनरसिप मात्र आवश्यक थियो। हामीले गर्यौँ अनि जित सम्भव भयो, उनले भने। नवनियुक्त मुख्य प्रशिक्षक स्टुअर्ट लका बारेमा पनि आरिफले केही कुरा व्यक्त गरे। उनले प्रशिक्षकले आफूहरूलाई जसरी खेल्छौ त्यसरी नै कसरी जित्न सकिन्छ भन्ने बारे सिकाइरहेको उल्लेख गरे। प्रशिक्षक ल धेरै नै कुल हुनुहुन्छ। हामीलाई हामी जसरी खेल्छौँ, हाम्रो शैली जे छ त्यसकै आधारमा सिकाउनुहुन्छ। हामी त्यो इन्जोय गरिरहेका छौँ, आरिफले भने। नेदरल्याण्ड्स विरुद्ध उनले कप्तान रोहित कुमार पौडेलसँग मिलेर 55 रन तथा दिपेन्द्रसिंह ऐरीसँग 89 रनको साझेदारी गरेका थिए। नेपालले अब सिरिजमा आइतबार स्कटल्याण्डको सामना गर्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।